राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको 40 बुँदे मागपत्रको सम्बोधन नभएको भन्दै आन्दोलन जारी राख्ने निर्णय गरेको छ। सोमबार सम्पन्न भएको राप्रपाको केन्द्रीय कार्य समितिको बैठकले 40 बुँदे मागपत्रको सम्बोधन नभएको भन्दै माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माण गर्न आवश्यक पहल गर्न सरकारको ध्यानाकर्षण गराएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभएको छ। उहाँले भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा विभिन्न प्रकारका प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ।
त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ।
त्यस्तै सहकारी पीडितको समस्या समाधान गर्न संसदीय छानबिन समिति बनाउन प्रतिपक्षले गरेको मागलाई बेवास्ता गर्दै संसद चलाइएको भन्दै यस्ता गर्नु संसदीय मूल्य, मान्यता र परम्परा विपरीत भएको राप्रपाले ठहर गरेको छ। राप्रपा सांसद गीता बस्नेतलाई नवलपरासी स्थित छेपछेपे सहकारीको रकम अपचलन गरेको मुद्दामा अदालतमा उपस्थित हुन निर्देशन समेत दिएको छ। बैठकले अन्य गम्भीर प्रकृतिका अभियोग लागेका प्रकरणहरूमा पनि छानबिन गरी कारवाही गर्न सरकारसँग माग गरेको छ।
सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य, मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपाले भत्सर्ना पनि गरेको छ।
बैठकले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण भ्रष्टाचार जन्य क्रियाकलाप भएको भन्दै यसमा संलग्न उप छानबिन गर्न पनि माग गरेको छ।